कहिलेकाहीँ नि अफिसमा काम गर्दा गर्दै बिना कारण सहकर्मीसँग झनक्क रिस उठ्छ, हैन? वा कहिलेकाहीँ बिहान उठ्ने बित्तिकै दिमागमा यस्तो गजबको आइडिया फुट्छ कि लाग्छ अब संसार नै बदल्न सक्छु।
हो, एकदम। यस्तो धेरैलाई हुन्छ।
हामी प्राय यस्ता घटनाहरूलाई भनौँ न हाम्रो व्यक्तिगत मुड, हिजो रातिको निद्रा वा बिहान पिएको कफीको असर भनेर चित्त बुझाउँछौँ। तर के यो साँच्चै हाम्रै आफ्नो मनोविज्ञान मात्रै हो त? कि कतै हामीले चालै नपाई हाम्रो भावना र विचारलाई कुनै अदृश्य ब्रह्माण्डीय घडीले सञ्चालन गरिरहेको छ? आजको यो विस्तृत चर्चामा हामी ठ्याक्कै यही कुराको चिरफार गर्दैछौँ।
यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। अब हामी आधुनिक मानिसहरूलाई के लाग्छ भने हामी पूर्ण रूपमा आफ्नै निर्णय र नियन्त्रणमा बाँचिरहेका छौँ, होइन? तर जब हामी अलि सूक्ष्म रूपमा हेर्छौँ नि, धेरैजसो समय हामी एउटा विशाल कस्मिक मौसम वा ब्रह्माण्डीय हावापानीको सानो हिस्सा मात्र भएर आफ्ना दैनिक प्रतिक्रियाहरू दिइरहेका हुन्छौँ।
कस्मिक मौसम। र आज हामीसँग नि त्यही कस्मिक मौसम बुझ्नको लागि एउटा एकदम सटिक स्रोत छ। हामीले merojyotish.comबाट साभार गरिएको विक्रम सम्वत 2083 साल वैशाख 23 गते अर्थात् इस्वी सम्वत 2026 मे 6 तारिक बुधबारको दैनिक पञ्चाङ्ग र राशिफललाई आधार बनाएका छौँ।
ठिक।
तर हाम्रो उद्देश्य यहाँ आज कुन राशिलाई कति धनलाभ हुन्छ भनेर पढेर सुनाउनु पक्कै होइन। बरु यो दिनभरिको ग्रह गोचरले भनौँ न मानव मनोविज्ञानमा कस्तो उतार चढाव ल्याउँछ र त्यसलाई हामीले आफ्नो पक्षमा कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुराको चुरो खन्नु हो।
हो त नि, यो एकदमै गहिरो विषय हो।
त्यसो भए सुरुवात पञ्चाङ्गका केही प्राविधिक विवरणहरूबाटै गरौँ ल। स्रोतमा उल्लेख भए अनुसार आज सूर्योदय बिहान 5:23 र सूर्यास्त बेलुका 6:40 हुँदैछ। चन्द्रमा धनु राशिमा छ।
धनु राशिमा।
अनि बिहान 5:28 चतुर्थी तिथि र त्यसपछि पञ्चमी तिथि लाग्नेछ। त्यस्तै दिउँसो 1:50 मूल नक्षत्र र त्यसपछि पूर्वाषाढा नक्षत्र रहनेछ। योगमा राति 11:23 सिद्ध योग र त्यसपछि साध्य योग, अनि करणको हकमा साँझ 6:25 कौलव र त्यसपछि तैतिल रहनेछ।
सुन्दा अलि लामो नै छ।
हो नि, सुन्दा यी सबै कुराहरू एकदमै प्राविधिक जार्गन जस्ता लाग्छन् के। एउटा सामान्य मानिसको लागि दिउँसो 1:50 नक्षत्र मूलबाट पूर्वाषाढामा जानुको अर्थ के हो त? यसले हाम्रो दिमागभित्र साँच्चै के परिवर्तन गरिरहेको हुन्छ?
अब यी शब्दहरू सुन्दा जति जटिल लाग्छन् नि, यिनले गर्ने काम त्यति नै व्यवहारिक छ। यसलाई एउटा गाडीको गियर सिफ्टिङ जस्तै मानेर बुझाउन।
ए, गियर सिफ्टिङ।
जस्तै मूल नक्षत्र भनेको नाम जस्तै जरा वा गहिराईसँग जोडिएको हुन्छ। यसको अर्थ के हो भने दिउँसो 1:50सम्मको समय कुनै पनि कुराको गहिराईमा पुग्ने, अनुसन्धान गर्ने वा भित्रैदेखि कुराहरू महसुस गर्ने समय हो।
भनेपछि बिहानको समय अलि सोचविचार गर्ने समय भयो।
ठ्याक्कै। तर जब 1:50पछि पूर्वाषाढा नक्षत्र सुरु हुन्छ नि, गियर चेन्ज हुन्छ। पूर्वाषाढा भनेको विजय र एक्सनको नक्षत्र हो। त्यसैले बिहानभरि सोचविचार गर्ने र दिउँसो 2 बजेपछि चाहिँ एक्सनमा जाने वा निर्णय लिने गर्दा आजको दिनको ऊर्जासँग तालमेल मिल्छ।
ए, भनेपछि बिहानै हतारिएर कुनै ठूलो निर्णय लिनु वा मिटिङमा जिकिर गर्नु त्यति बुद्धिमानी भएन, होइन त?
एकदम सही। त्यसमाथि आजको मुख्य केन्द्रबिन्दु भनेको चन्द्रमा धनु राशिमा हुनु। चन्द्रमाले हाम्रो मन र भावनालाई नियन्त्रण गर्छ र धनु राशि भनेको विस्तार, स्वतन्त्रता, ज्ञान र अलिकति आगोको तत्त्व भएको राशि हो।
आगोको तत्त्व?
यसलाई यसरी बुझौँ, मानौ हाम्रो मोबाइल वा कम्प्युटरमा ब्याकग्राउन्डमा एउटा सफ्टवेयर अपडेट चलिरहेको छ। आजको त्यो सफ्टवेयर अपडेटको नाम हो धनु राशिको ऊर्जा। यसले सबैको मनमा केही नयाँ सिकौँ, ठूलो सोचौँ र खुलेर बोलौँ भन्ने भाव पैदा गरिरहेको हुन्छ।
अलिकति रोकेल तपाईँलाई यहाँनिर। यो सफ्टवेयर अपडेटको कुरा सुन्दा मलाई एउटा शङ्का लाग्यो।
भन्नुहोस् न।
यदि चन्द्रमा धनु राशिमा छ र यो अपडेट सबैका लागि एउटै हो भने हामीले हेरिरहेको राशिफलको विवरणमा यति धेरै विरोधाभास किन छ त?
कसरी?
जस्तै स्रोतमा वृष र तुला राशिलाई बोलचालमा संयम र विवेक अपनाउन कडा चेतावनी दिएको छ। वृषले सानो असावधानीपूर्ण कुरा बोल्दा पनि सम्बन्ध बिग्रिन सक्छ भनिएको छ। तुलालाई विवादबाट बच्न सतर्क गराइएको छ। तर त्यही समयमा कर्कट र मीन राशिको पारिवारिक र दाम्पत्य जीवन अत्यन्तै सुखद र आत्मीय हुने कुरा छ।
एकदमै रोचक पोइन्ट।
हैन, एउटै सफ्टवेयर अपडेट सबैको फोनमा गइरहेको छ भने वृष र तुलाको फोन किन ह्याङ भइरहेको छ, तर कर्कट र मीनको फोन किन यति स्मुथ चलिरहेको छ त?
यो प्रश्नले ठ्याक्कै ज्योतिषीय मनोविज्ञानको चुरो समात्यो। हेर्नुहोस्, सफ्टवेयर अपडेट एउटै भए पनि डिभाइसको हार्डवेयर त फरक छ नि।
हे, हार्डवेयर फरक छ।
अनि वृष राशि भनेको पृथ्वी तत्व अर्थात् अर्थ साइन हो, जसलाई स्थिरता, शान्ति र पुरानै तरिका मनपर्छ। तुला राशि सन्तुलन खोज्ने राशि हो। अब यी दुवैलाई धनु राशिको आगो र विस्तारवाला अपडेट दिँदा के हुन्छ, उनीहरूको हार्डवेयर तात्छ के?
ओहो।
मानौ वृष राशिको व्यक्ति आज अफिसको मिटिङमा छ। कसैले उसको आइडियामाथि प्रश्न उठायो। सामान्य दिनमा ऊ चुप लागेर सुन्थ्यो वा कूटनीतिक जवाफ दिन्थ्यो। तर आज चन्द्रमा धनु राशिमा छ, जसले भन्छ आफ्नो कुरा प्रष्ट राख, नडराऊ।
अनि ऊ पड्किन्छ।
हो, त्यही ऊर्जाको प्रभावमा आएर वृष राशिले झनक्क रिसाएर कडा जवाफ फर्काउन सक्छ, जसले उसको सम्बन्ध बिगार्छ। त्यसैले चेतावनी दिएको हो। तर कर्कट र मीन भनेको जल तत्व अर्थात् वाटर साइन्स हुन्।
पानी।
पानीले आगोको तापलाई सोसेर आफूलाई न्यानो बनाउन सक्छ। धनु राशिको ज्ञान र विस्तारको ऊर्जालाई उनीहरूले आफ्नो पारिवारिक सम्बन्धलाई झन गहिरो बनाउन प्रयोग गर्न सक्छन्।
तर मलाई यहाँनिर नै एउटा कुरा अझै खड्कियो। यदि वृष वा तुला राशिलाई आज बोल्दाखेरि आफ्नै कुराले फसाइरहेको छ भने के उनीहरू दिनभरि डराएर मुखमा टेप टाँसेर बस्नुपर्ने हो त? यो त अलिकति निराशाजनक भएन र? हामी सधैँ किन यस्ता सङ्केतहरू पढेर आफ्ना स्वाभाविक प्रतिक्रियाहरूलाई दबाएर बस्ने?
यसलाई दबाएको वा डराएको अर्थमा लिनु हुँदैन। यो केवल रियाक्सन र रेस्पोन्स बीचको फरक बुझ्ने कुरा हो।
मतलब?
मतलब पञ्चाङ्गले हामीलाई आफ्ना भावना दबाउन भनेको छैन, बरु अघि हामीले कुरा गरेको मूल नक्षत्रको ऊर्जालाई प्रयोग गर्न सिकाएको छ। कसैले केही भन्यो भने तुरुन्तै पड्किनुको सट्टा एकछिन गहिरिएर सोच्ने। तिखो हुन सक्छ। तब तपाईँले इमेल लेख्दा सेन्ड बटन थिच्नुभन्दा अगाडि दुई पटक पढ्नुहुन्छ। यो भनेको सतर्कता हो, डर होइन। जसलाई हामी आजभोलि इमोसनल इन्टेलिजेन्स भन्छौँ नि, ज्योतिषले हजारौं वर्षदेखि त्यही सिकाउँदै आएको छ।
हो नि, साँच्चै। इमेल ड्राफ्टमा सेभ गरेर राख्ने र भोलिपल्ट मात्र पठाउने रणनीति आज वृष र तुलाको लागि एकदमै काम लाग्ने देखियो।
एकदम।
अब यो संवाद र सम्बन्धको पाटोलाई अलिकति थाती राखेर म ठ्याक्कै यही ऊर्जाले काम र पैसाको क्षेत्रमा कसरी फरक खेल खेलिरहेको छ भन्नेतर्फ लाग्न चाहन्छु।
हवस्।
आज हामीले विश्लेषण गरिरहेको विवरण अनुसार नि मिथुन र कुम्भ राशिको लागि आजको दिन एउटा बौद्धिक महाशक्ति अर्थात् कग्निटिभ सुपर पावर नै पाएको जस्तो देखिन्छ। जस्तै मिथुन राशिलाई अध्ययन र बौद्धिक क्षेत्रको परिश्रमले ठूलो आर्थिक लाभ दिने संकेत छ। कुम्भ राशिलाई सृजनात्मक क्षेत्रमा गजबको प्रगति हुने र दिमागमा आएका नयाँ विचारले कार्यक्षेत्रमा तहल्का मचाउने भनिएको छ।
ठिक।
तर कुम्भ राशिको सन्दर्भमा एउटा सानो क्याच वा शर्त राखिएको छ नि स्रोतमा।
त्यो ईर्ष्यालु व्यक्तिहरूको कुरा।
हो, विचार र सृजनात्मकता त उत्कृष्ट हुन्छ, तर ईर्ष्यालु व्यक्तिहरू सक्रिय रहन सक्ने भएकाले निर्णयहरू विवेकपूर्ण ढङ्गले लिनुपर्नेछ भनिएको छ। मलाई यो अवस्था एकदमै रोचक लाग्यो।
कसरी रोचक लाग्यो?
एकातिर धनु राशिको ऊर्जाले भनिरहेको छ, ओहो कस्तो गजबको आइडिया आयो, गएर सबैलाई सुनाइहालौँ। तर अर्कोतिर अवस्था यस्तो छ कि त्यही आइडिया चोरी हुने वा कसैले डाहा गरेर बिगार्ने डर छ। मानिसले आफ्नो भित्रको त्यो सृजनात्मक उत्साह र बाहिरी संसारको यो ईर्ष्याबीच कसरी तालमेल मिलाउने त?
यहाँनिर नि धनु राशिको विस्तार चाहने ऊर्जा र कुम्भ राशिको आफ्नै प्राकृतिक स्वभाव बीचको घर्षण देखिन्छ के? कुम्भ राशि आफैमा नयाँ विचारहरू जन्माउने राशि हो। आज चन्द्रमा धनु राशिमा हुँदा उनीहरूको त्यो क्षमता झन सक्रिय हुन्छ। मानौ कुम्भ राशिको व्यक्तिलाई लन्च ब्रेकमा एउटा एस्ट्रो स्टार्टअप आइडिया फुर्यो जसले बजार नै परिवर्तन गर्न सक्छ।
अनि ऊ एक्साइटेड हुन्छ।
हो, धनु राशिको आगोले उसलाई भन्छ, गएर आफ्नो म्यानेजर वा सहकर्मीलाई सुनाइहाल। तर यहाँनिर अघि हामीले भने जस्तो विवेकपूर्ण निर्णय आवश्यक पर्छ। समस्या विचारमा होइन, त्यो विचार प्रस्तुत गर्ने समय र पात्रमा छ। नयाँ विचार आउनु भनेको उडान भर्नु हो, तर त्यसलाई सुरक्षित अवतरण गराउन अनुशासनको धावन मार्ग चाहिन्छ नि।
वाउ, क्या गजबको कुरा!
कुम्भ राशिले आज गर्नुपर्ने मुख्य काम भनेको आइडिया फुर्ने बित्तिकै बोल्ने होइन, त्यसलाई डायरीमा लेखेर राख्ने, त्यसको ठोस योजना बनाउने र सही समय आएपछि मात्र भरपर्दो मानिसलाई सुनाउने हो।
उडान र अनुशासनको धावन मार्ग, यो रूपक मलाई एकदमै मन पर्यो। विचार जतिसुकै राम्रो भए पनि त्यसलाई सही प्लेटफर्म नभेटेसम्म गोप्य राख्नुपर्ने रहेछ।
हो त नि।
र सायद मिथुन राशिलाई पनि स्रोतमा निरन्तरता र अनुशासन कायम राखेमा उपलब्धि मजबुत हुनेछ भनिनुको पछाडि यही धावन मार्गकै कुरा जोडिएको छ जस्तो लाग्यो। केवल उत्साहले मात्र पैसा वा सफलता आउँदैन, त्यसलाई एउटा फ्रेमवर्कमा हाल्नुपर्छ।
ठ्याक्कै। र यसलाई अझ पुष्टि गर्न नि आजको योगहरूलाई हेरौँ न। आज राति 11 बजेर 23 मिनटसम्म सिद्ध योग छ।
सिद्ध योग।
सिद्ध योग भनेको तपाईँले सुरु गरेका कामहरूले एउटा लय समात्ने र पूर्णतातिर जाने समय हो। त्यसैले मिथुन वा मेष राशि, जसलाई आज नयाँ लगानी वा सम्पत्ति आर्जनको सङ्केत छ, उनीहरूले यो सिद्ध योगको ऊर्जालाई प्रयोग गरेर आफ्ना योजनाहरूलाई ठोस आकार दिन सक्छन्। कुम्भले आइडिया जेनेरेट गर्ने अनि मिथुन र मेषले त्यसलाई सिस्टममा ढालेर फाइदा लिने। आजको दिनको यो एउटा गजबको इकोसिस्टम हो।
इकोसिस्टम। यो इकोसिस्टमको कुरा गर्दै गर्दा दिनको अर्को एउटा यस्तो पाटो पनि छ जसलाई हामी बेवास्ता गर्न सक्दैनौँ, त्यो हो हाम्रो भौतिक शरीर र बाह्य चुनौतीहरू।
स्वास्थ्यको कुरा।
हो, हामीले विचार र भावनाको कुरा त गर्यौं, तर जब कुरा स्वास्थ्य र अनावश्यक उल्झनको आउँछ नि, आजको विवरणले केही राशिहरूलाई रेड अलर्ट नै दिएको जस्तो देखिन्छ के?
जस्तै?
जस्तै वृश्चिक राशिलाई नयाँ रोग वा असहजता देखिन सक्ने भएकाले खानपान र जीवनशैलीमा विशेष ध्यान दिन भनिएको छ। मकर राशिलाई झुटा आरोप लाग्ने, अनावश्यक आलोचना सुन्नुपर्ने र खर्च बढ्ने परिस्थिति छ। अनि धनुराशिको हकमा त झन अनौठो छ, परिश्रम आफूले गर्ने तर त्यसको प्रतिफल अरूले उपयोग गर्ने परिस्थिति आउन सक्छ रे। यसको ठिक विपरीत नै कन्या र तुला राशिलाई भने दीर्घकालदेखि सताइरहेका पुराना रोगहरू क्रमशः कम हुँदै जाने ज्यादै सकारात्मक सङ्केत छ।
हो।
मलाई सधैँ यस्तो कुराहरू पढ्दा एउटा उकुसमुकुस हुन्छ कि मानौ म धनु राशिको हुँ र मैले आज दिनभरि अफिसमा खटेर एउटा रिपोर्ट तयार पारेँ। बेलुका मेरो बसले त्यो रिपोर्ट आफ्नै नाममा माथिल्लो म्यानेजमेन्टलाई पठायो भने मलाई कस्तो फिल होला?
पक्कै पनि नराम्रो लाग्छ।
वा मकर राशिले बिना गल्ती आलोचना सुन्नु पर्दा कति फ्रस्ट्रेसन होला। यस्तो भविष्यवाणी सुन्दा मानिसहरू कि त एकदमै आत्तिन्छन् कि त निराश हुन्छन् नि त। यसलाई कसरी एउटा व्यवहारिक र सकारात्मक दृष्टिकोणबाट हेर्ने होला?
तपाईँको यो उकुस मुकुस नि एकदमै स्वाभाविक हो। कसैलाई पनि आफूमाथि अन्याय भएको वा आफ्नो शरीर बिरामी भएको सुन्न मन पर्दैन। तर हामीले ज्योतिषीय सङ्केतलाई हेर्ने नजर नै बदल्नुपर्छ जस्तो लाग्छ मलाई।
कसरी बदल्ने त?
यसलाई बाटोमा हिँड्दा अगाडि खाल्डो छ भन्ने पुरानो घिसापिटा उदाहरणभन्दा पनि एउटा समुद्री छालमा सर्फिङ गरिरहेको सर्फरको नजरबाट हेरौँ न।
सर्फरको नजरबाट?
हेर्नुहोस्, समुद्रको छाल सधैँ एउटै दिशामा जाँदैन। कहिले छाल किनारतिर आउँछ, कहिले भित्रतिर तानिन्छ। एउटा राम्रो सर्फरले छालसँग कहिल्यै झगडा गर्दैन के। उसलाई थाहा हुन्छ कुन बेला प्याडल मार्ने र कुन बेला शान्त रहने।
भनेपछि प्राकृतिक बहावलाई बुझ्ने?
हो। वृश्चिक, मकर र धनु राशिको लागि आजको दिन भनेको छाल भित्रतिर तानिएको अवस्था हो। वृश्चिक राशिलाई रोग लाग्छ भन्नुको अर्थ शरीरको ऊर्जा कमजोर भएको छ, त्यसैले आज रातभरि नसुती काम गर्ने वा जथाभावी खाने बेला होइन, शरीरलाई आराम दिनुस् भनिएको हो।
ठिक।
मकर राशिलाई आलोचना आउन सक्छ भन्नुको अर्थ आज तपाईँले आफूलाई सही साबित गर्न खोज्नुभयो भने झन फस्नुहुन्छ। आज चुपचाप सुन्ने दिन हो।
रियाक्ट नगर्ने।
अनि धनुराशिको कुरा, यदि आज कसैले तपाईँको जस लिन्छ भने त्यसमा आत्तिएर झगडा गर्नुको साटो आफ्नो डकुमेन्टेसन बलियो बनाउने वा अर्को पटकदेखि कसरी आफ्नो काम सुरक्षित राख्ने भनेर सिक्ने अवसर हो।
तपाईँले छालसँग लडेर जित्नुहुन्न, तर छालको स्वभाव बुझेर आफ्नो ऊर्जा बचाउन पक्कै सक्नुहुन्छ।
क्या गजबको दृष्टिकोण! सर्फर र छालको यो रूपकले साँच्चै नै परिस्थितिप्रतिको हाम्रो हेराइ नै बदलिदिन्छ। समस्या आउँदा हामी प्राय भित्तामा टाउको ठोक्न खोज्छौँ नि, तर यस्ता सङ्केतहरूले हामीलाई भित्ता छ भनेर पहिले नै बताइदिन्छन्, ताकि हामी त्यहाँ ढोका खोज्न सकौँ।
एकदम सही भन्नुभयो।
अनि कन्या र तुला राशिको हकमा भने आज छाल किनारतिर आइरहेको छ, अर्थात् उनीहरूको शारीरिक ऊर्जा पुनर्निर्माण भइरहेको छ, जसलाई उनीहरूले नयाँ कामको थालनी गर्न प्रयोग गर्न सक्छन्, होइन त?
हो त नि।
मा बाँध्ने हो भने हामीले हेरिरहेको यो वैशाख 23 गतेको दिन मुख्यतया हाम्रो आन्तरिक सफ्टवेयर र बाह्य परिस्थितिको घर्षण व्यवस्थापन गर्ने दिन रहेछ। म यसलाई यसरी समेट्न चाहन्छु। पहिलो, आजको दिन रियाक्सन होइन, रेस्पोन्सको दिन हो। वृष र तुला जस्ता राशिहरूले आफ्नो बोल्ने आवेगलाई केही सेकेन्ड मात्र रोक्न सके भने ठूला विवादबाट बच्न सक्छन्।
ठिक।
दोस्रो, आज आइडिया र अनुशासनको बीचमा पुल बनाउने दिन हो। मिथुन र कुम्भले आफ्नो सृजनात्मकतालाई मनमा मात्र राखेर हुँदैन, तर त्यसलाई सही समयमा सही व्यक्ति मार्फत मात्र बाहिर ल्याउनुपर्छ।
हो।
र तेस्रो, आज अस्वीकृति र आलोचनालाई व्यक्तिगत रूपमा नलिन सिक्ने दिन हो। मकर, वृश्चिक र धनुले आज बाहिरी चुनौतीहरूसँग लड्नुभन्दा पनि आफ्नो ऊर्जालाई कसरी सुरक्षित राख्ने भन्नेमा ध्यान दिनुपर्छ। यो सबै विश्लेषण सुन्दा मलाई के लाग्छ भने ज्योतिष वा पञ्चाङ्ग भनेको केवल ग्रहहरूको गणित होइन रहेछ, यो त विशुद्ध मानवीय मनोविज्ञानको म्यानुअल रहेछ।
एकदम।
यसले हामीलाई समस्याबाट भाग्न होइन, बरु समस्याको प्रकृति बुझेर त्यही अनुसार आफ्नो व्यवहार बदल्न सिकाउँछ।
एकदमै सही निष्कर्ष। जब हामीले पञ्चाङ्गका यी नक्षत्र, तिथि र योगहरूलाई प्राविधिक शब्दको रूपमा मात्र नभएर हाम्रो आफ्नै भावनाको म्याप वा नक्साको रूपमा पढ्न थाल्छौँ नि, तब यसले हामीलाई जीवनका हरेक उतार चढावलाई शान्तपूर्वक व्यवस्थापन गर्ने शक्ति दिन्छ। आजको दिनले हामीलाई त्यही आत्मअनुशासन र रणनीतिको महत्त्व सिकाएको छ।
हो नि, आजको यो कुराकानी साँच्चैले आँखाहरू खोल्ने खालको रह्यो। अब आजको यो गहिरो अध्ययनलाई बिट मार्नु अघि म हाम्रो यो छलफलबाट उब्जिएको एउटा निकै महत्त्वपूर्ण र गहिरो प्रश्न यहाँहरू सामु छोड्न चाहन्छु। सुरुवातमा हामीले भनेका थियौँ नि, जीवन र हाम्रा व्यवहारहरू हामीलाई लाग्छ हाम्रै नियन्त्रणमा छन्, तर आज हामीले देख्यौँ कि नक्षत्र मूलबाट पूर्वाषाढामा सर्दा हाम्रो निर्णय गर्ने क्षमता बदल्न सक्छ। चन्द्रमा धनु राशिमा पुग्दा हाम्रो बोल्ने शैली वा आइडिया सेयर गर्ने आवेग एक्कासी बढ्न सक्छ। त्यसो भए प्रश्न यो छ, हामीले दिनभरि गर्ने निर्णयहरू, हामीलाई आउने रिस, हामीले देखाउने माया वा हामीले गर्ने सृजना, यी सबैमा हाम्रो आफ्नै फ्री will अर्थात् स्वतन्त्र इच्छाको हिस्सा कति छ र यो ब्रह्माण्डीय मौसमको प्रभाव कति छ त?
ओहो, गहिरो प्रश्न।
के हामी साँच्चै नै जीवनको स्टेरिङ आफै चलाइरहेका छौँ वा हामी केवल एउटा विशाल नदीमा बगिरहेको डुङ्गा हौँ, जसले जतिसुकै हात खुट्टा मारे पनि नदीको बहाव र छालको प्रकृतिले नै उसको यात्रा तय गरिरहेको छ? सायद अर्को पटक जब तपाईँलाई अफिसमा बिना कारण झनक्क रिस उठ्छ वा अचानक कुनै नयाँ कुरा सिक्न मन लाग्छ नि, तपाईँले एकपटक पक्कै सोच्नुहुनेछ कि यो म हुँ वा आज चन्द्रमा कुनै नयाँ राशिमा प्रवेश गर्दैछ।
सोच्न बाध्य बनाउने कुरा।
यही प्रश्नमा विचार गर्दै आजको यस विस्तृत चर्चालाई हामी यहीँ अन्त्य गर्छौँ।